5085लाई यसरी हामीले स्वागत गरिरहेका छौँ। 85वटा बेलुन उडाएर किराँत यायोखा सुनसरीले बेलुनलाई यसरी उडाएर स्वागत गरिरहेको छ 5085।
यसै गरी यस कार्यक्रमका सभाध्यक्ष आदरणीय किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका
दर्शकबिन स्वागत गर्न चाहन्छु। यतिखेर हामी धरान 20 चिन्डे डाँडा वाबु डाँडामा छौँ।
हजुर।
विशेष किराँत यायोखाले साप्ताहिक कार्यक्रम गरिरहेको छ।
ए आज हुनुहुन्छ ताता हुनुहुन्छ भने त हामी त अहिले छौँ है, हाम्रो क्याबिन बाहिर कुटिहाल्नुहुन्छ उसाङ्केका बहिनीहरू।
5085लाई स्वागत गर्नको निमित्त साप्ताहिक कार्यक्रम गरिरहेको छ।
त्यो हो भने मेरो तर्फबाट 1000 व्यक्तिगत सहयोग हुनेछ।
तर आज 6 दिन रेगुलर 6 दिन भइसकेको छ।
ल लु त्यसो भने व्यवस्थापन गरिहाल्छ।
6 दिन भएको हुनाले यो जहाँ हामी उभिरहेका छौँ
अब हामीमा चाहिँ पत्रकार महासङ्घ प्रदेश परिषदका सदस्य, हाम्रा निवर्तमान कोषाध्यक्ष,
सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन लागिरहेको यो स्थानमा हामी उभिरहेका छौँ र यहाँबाट आज 5085 एलम्बर सम्वत 5085लाई स्वागत गर्दै नयाँ वर्षलाई आजकै दिनबाट 5085
युवा नेता पत्रकार उपेन्द्र चामलिङज्यू उपस्थित छ, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। एकछिन हामी के छ नाच्नु मिल्छ भने टाकेर नाचौँ न यहीँ यो वरिपरि, होइन यहाँ त लड्छ होला हौ।
सुरु भएको छ। त्यसैले हामी 5085लाई स्वागत गर्नको निमित्त 85वटा बेलुन उडाउनको लागि सम्पूर्ण यायोखा किराँत यायोखाको टिम यहाँ उपस्थित भइसकेको छ।
लु ढोल झ्याम्टा बजा। हामीमा कर्मचारी मञ्च धरानको अध्यक्ष छैटौँ तहको अधिकृत हाम्रो चाहिँ मुगाधन सरको उपस्थित, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ।
हामी देखिरहेका छौँ।
कर्मचारी मञ्चले हिजो ब्याडमिन्टनमा महिलातर्फ दोस्रो पुरस्कार दिनुभएको थियो 5000, आज पनि कि बाह्र बजीको लागि यहाँ विमल भयो त 5000 त आइसक्यो लु। ए हाम्रो धरान 13को अध्यक्ष श्रीपाल दाजुबाट पनि 1000 रुपियाँ नगद सहयोग भएको छ। यो चाहिँ अब यहाँ पार्लियामेन्टको पनि अब भोगाइसक्यो, यहीँनिर बजाउने। लु विमल भाइ यो 6000को ए दाजुबाट ल हाम्रो दाजुबाट पनि हाम्रो अस्ति 70 वर्षको पुगेको उपलक्ष्यमा 1000 साह्रै राम्रो गेम खेल्नु भएको थियो। ल हाम्रो धरान इटरी 6का अध्यक्ष प्रधान दाजुबाट पनि 1000, हाम्रो युवराज भेनाकोबाट पनि 1000 रुपियाँ। अब यो त के को भेट्छ? लु अब यसले चाहिँ के के ल्याउने भाइहरूले? भाइहरू तपाईँहरू जानुहोस्।
सप्ताहव्यापी कार्यक्रम अन्तर्गतको यो छैटौं कार्यक्रम आज 85वटा बेलुन उडाएर हामी सम्पूर्ण यो देशका भूमिपुत्र किराँत। त्यसो भएको हुनाले आज यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको प्रस्तावित स्थान धरान 20को यो वाबु डाँडाबाट 85वटा बेलुन हामीले उडाउँदैछौँ र त्यसमा किराँत राई आयोका सुनसरीको लोगो, झन्डा र एलम्बरको सुम्निमा पारुहाङको प्रतिमा सहितको फोटो सहितको रु 3000 रुपियाँ जो बेलुन भेट्ने महानुभावहरूलाई 3000 रुपियाँ पुरस्कार सहितको यो ब्यानर सहितको हाम्रो बेलुन उडाउने सेलिब्रेसनको रूपमा भव्य एउटा चाडको रूपमा हामी मनाउन गइरहेका छौँ र त्यसो भएको हुनाले।
यसै गरी यस कार्यक्रमका सभाध्यक्ष आदरणीय किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका
85वटा बेलुन उडाउने तथा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका सञ्चालक किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीका सचिव शम्भु राई पृथकज्यू, कार्यक्रमका सभापति किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यू, कार्यक्रममा उपस्थित विशिष्ट संरक्षक सदस्यज्यू, संरक्षक सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, विभिन्न किराँत राई यायखासँग सम्बद्ध विभिन्न संस्थाहरूबाट पाल्नुभएका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण शुभचिन्तक शुभेच्छुकमा म किराँत राई यायखा केन्द्रीय कार्य समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, अभिव्यक्त गर्न चाहन्छु, सेवा भन्न चाहन्छु।
पछाडि पर्नुभयो।
किराँत राई यायखाको स्थापना कालदेखि आफ्नो विभिन्न लक्ष्य उद्देश्य प्राप्त गर्ने क्रममा विविध खाले गतिविधिहरू गर्दै आइरहेको छ। किराँत राई यायखाको जति बेला स्थापना भयो त्यस बेलादेखि हामी हाम्रो लक्ष्यलाई प्राप्ति गर्नका लागि हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्ना गर्दै हाम्रो अधिकार प्राप्ति गर्नका लागि विविध खाले गतिविधिहरू हामीले गर्दै आइरहेका छौँ। हामी हाम्रो अधिकार प्राप्तिका लागि हामीले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति र सबै कुराको संरक्षण गर्नका लागि राजनीतिक अधिकार प्राप्त भएपछि मात्रै प्राप्त हुन्छ भन्ने निष्कर्ष पछाडि हामीले विविध खाले गतिविधिहरू जसले राज्यलाई विभिन्न खाले दबाबमूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसै क्रममा यो किराँत राई यायखा जिल्ला कार्य समिति सुनसरी सबैभन्दा उत्कृष्ट जिल्ला, किराँत राई यायखाको जिल्लाहरूमा उत्कृष्ट रहेको छ। आधिकारिक सम्बन्धहरूमा सबैभन्दा प्राचीन हो, त्यो तथ्यपूर्वक छ र यसलाई राज्यले रिकग्नाइज गर्नुपर्छ, राज्यले यसलाई पहिचान दिनुपर्छ भन्ने हिसाबले हामीले विगत धेरै वर्षदेखि यो यलम्बर सम्मतलाई मान्दै आइरहेका छौँ र यसै क्रममा झन् यो वर्ष किराँत राई यायखा जिल्ला कार्य समितिले सप्ताहव्यापी रूपमा जुन कार्यक्रम राख्यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू राखेको छ र सबै कार्यक्रमहरू भव्य रूपमा सम्पन्न पनि भइसकेको छ। अब हामी एक दिन मात्रै भोलि बाँकी छ, भोलि पछाडि हामी यो किराँत राई यायखा जिल्ला कार्य समितिले सञ्चालनको सप्ताहव्यापी कार्यक्रम समापन हुनेछ। र यो हामीले किन गरिरहेका छौँ भने हामीले विगतदेखि राज्यलाई यो यलम्बर सम्मतलाई पहिचानको रूपमा ल्याउनुपर्छ, राज्यले यसलाई रिकग्नाइज गर्नुपर्छ, राज्यले यसलाई पहिचानको रूपमा स्थापित गर्नुपर्छ, यसलाई मान्यता दिनुपर्छ भन्ने हाम्रो किराँत राई यायखाको अवधारणा हो। र यो अवधारणालाई सार्थक रूपमा परिवर्तनको लागि, प्राप्ति गर्नका लागि हामीले यो खाले कार्यक्रमहरू गरेका छौँ। यो वर्ष सधैँ हामीले पहिला पहिला सुरुमा एक दिनै गर्थ्यौँ, त्यसपछि बढ्दै बढ्दै गएर किराँत राई यायखा जिल्ला कार्य समितिले विगत केही वर्षदेखि भव्य रूपमा सप्ताह रूपमा कोही कुन दिन 5 दिन, 5 दिन, कहिले कति दिन गर्दै गर्दै यो वर्ष झन् भव्य रूपमा सम्पन्न गरेको छ। यो हाम्रो गतिविधिले पक्कै पनि राज्यले यो यलम्बर सम्मतको बारेमा जानकारी प्राप्त गर्नेछ र राज्यले यो यलम्बर सम्मतलाई पहिचान दिनुपर्छ। यसलाई हामी आम नेपालीहरूको रूपमा नेपालमा यसलाई स्थापित गर्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यदि यस्तो अवस्था भएन भने हामी जुनसुकै कुरा राज्यका विरुद्ध हामी जुनसुकै खालका आन्दोलन गर्न तयार छौँ भन्ने कुरा पनि म यहाँहरूलाई सन्देश दिन चाहन्छु। र हामीले सबै खाले अधिकारहरू प्राप्ति गर्नको लागि सबै खाले हाम्रा हक अधिकारहरू र हाम्रा सबै खाले पहिचानहरू, हाम्रा सबै भाषा, धर्म, संस्कार, संस्कृति जगेर्नाका लागि राजनीतिक अधिकार प्राप्त भएपछि मात्रै हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र त्यसो भएको हुनाले हामीले राजनीतिक आन्दोलनहरू गरेका छौँ। त्यसका लागि हामीले बहुमतको छैटौँ राष्ट्रिय सम्मेलन मार्फत किराँत स्वायत्त राज्य अवधारणा अघि सार्यौँ र यो अहिले जुन एक नम्बर प्रदेश भइरहेको छ, यो एक नम्बर प्रदेशलाई किराँत स्वायत्त राज्य गरेर घोषणा गरेर सम्पूर्ण किराँतहरूको राजनीतिक अधिकार प्राप्तिको लागि सम्पूर्ण किराँतहरूले स्वायत्तता प्राप्त गर्ने गरेको राज्य घोषणा गर्ने आन्दोलनमा थियौँ।
फुट्छ है फुट्छ।
त्यस पछाडि हामीले यो एक नम्बर प्रदेशलाई पछाडि किराँत स्वायत्त राज्यबाट अलिकति पछि हटेर किराँत राज्य प्राप्त गर्ने अभियानमा छौँ, आन्दोलनमा छौँ र यो सबै आन्दोलनमा यहाँहरूको सक्रिय सहभागिता छ। अझै पनि हामी आन्दोलनमा छौँ र यो आन्दोलनमा पनि सम्पूर्ण सुनसरीवासी किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू र शुभचिन्तकहरू, पहिचान पक्षधरहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, हामी राजनीतिक अधिकार प्राप्त गर्नको लागि हामी सबै लागि पर्नेछौँ र हामीले चाहेको राज्य प्राप्त गर्नको लागि हामी अथक प्रयास गर्नेछौँ र सकेसम्म हामीले जहिलेसम्म प्राप्त गर्ने छैनौँ त्यति बेलासम्म हामी लाग्नेछौँ भन्ने पनि प्रण गर्न चाहन्छु। र तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। सबैले मैले फेरि आग्रह गरेँ, राजनीतिक रूपमा हामीले सबै कुरा अधिकार प्राप्त भयौँ भने मात्रै हाम्रो सबै कुरा स्थापित हुन्छ, नभए हामी सबै बिलाएर जानेछौँ। सबै मान्छेको इतिहास राजनीतिक रूपमा स्थापित भयो भने मात्रै हुन्छ, सबैको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण भयो भने मात्रै हुन्छ। तर राई भनेको चाहिँ के हो भन्दा राईको चाहिँ मर्दादेखि पर्दा जे जे हुँदाखेरि चाहिने कल्चर, संस्कार, संस्कृतिको सबै कुरा जगेर्ना गर्न सकियो, भाषाको संरक्षण गर्न सकियो भने मात्रै राई हुनुको पहिचान हामी दिन सक्छौँ, नत्र हामी कुनै अर्थ बेगर हुने भएको हुनाले पनि यी सबै स्थापित गर्नको लागि सबै यहाँहरूलाई राख्नको लागि आग्रह गर्न चाहन्छु र यो यलम्बर सम्बन्धले हामी सबैलाई त्यो प्रेरणा पनि प्रदान गरून्। र यो अब म धेरै कुरा राख्दिनँ, हामी यहाँ यो बेलुन उडाउनेछौँ र त्यस पछाडि हामी मनोरञ्जन पनि गर्नेछौँ र यसको लागि किराँत यो सम्बत अथवा यलम्बर सम्बत येलेदोङ 5085 को उपलक्ष्यमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहेका सम्पूर्ण किराँत र गैर किराँत जो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र किराँत राई यायाखा जिल्ला कार्य समितिले जुन कार्यक्रम सम्पन्न सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरिसकेको छ, म शुभकामना दिन चाहन्छु र अरू भोलिसम्मको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै फेरि एकपटक यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मलाई यो बोल्ने अवसर दिनुभएकोमा किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरी सम्पूर्ण टिमलाई फेरि एकपटक धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय किराँत, सेवा, नमस्कार।
धन्यवाद किराँत राई आयोगका केन्द्रीय समितिका सदस्य तथा सुनसरी इन्चार्ज आदरणीय मान भगत चामलिङ राईज्यू। र अब हाम्रो कार्यक्रम केही ढिला नगरिकन हाम्रो बेलुन उडाउने कार्यक्रमतिर हामी लाग्नेछौँ। र यो बेलुनलाई मैले अघि पनि भने हाम्रो सुनसरी इन्चार्ज मान भगत चामलिङ राईज्यू पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी हाम्रा डोनर सहयोगी दाता महानुभाव धरान 13 निवासी देशबहादुर राईज्यू, त्यसै गरी किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यसै गरी म यस कार्यक्रमका संयोजक कृपा राईज्यू र अन्य हाम्रा विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा यो बेलुनलाई यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको यो पवित्र भूमि धरान 20 स्थित यो हामी यसलाई वाबु डाँडा भनेर पनि चिन्छौँ। यो वाबु डाँडाबाट हामी संयुक्त रूपमा हाम्रो यो बेलुन उडाउने कामलाई अघि बढाइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यसै गरी हाम्रा दाता महानुभाव धरान 13 निवासी हाम्रा वृद्ध देशबहादुर राईज्यू, अन्य हजुर सम्पूर्ण महानुभावहरूलाई संयुक्त रूपमा यो संयुक्त बालीबाट
दर्शकवृन्द, यतिखेर 85वटा बेलुन उडाउने काम भइरहेको छ। यतिखेर यो चिन्डी डाँडाबाट जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन लागिरहेको छ, यहीँ यो स्थलबाट हामी किराँत र यायोखा सुनसरीको तर्फबाट 85वटा बेलुन 5085।
हामी भव्य रूपमा यो एलम्बर सम्वत 5085लाई भव्य रूपमा हामीले welcome गरेका छौँ र यो 85वटा बेलुनसँगै किराँत यायोखाको
5085लाई यसरी हामीले स्वागत गरिरहेका छौँ। 85वटा बेलुन उडाएर किराँत यायोखा सुनसरीले बेलुनलाई यसरी उडाएर स्वागत गरिरहेको छ 5085।
यो झन्डा त्यसै गरी सुम्निमा र पारुहाङको यो फोटो सहितको यो झन्डा हामीले संयुक्त रूपमा उडाइसकेका छौँ र यो झन्डा यदि 3 दिनभित्रमा कसैले
संसारकै ओन्ली वान नम्बर वान भन्ने सुम्निमा र पारुहाङको प्रतिमा स्थलबाट हामीले 85वटा बेलुन उडाएका छौँ। यसमा म संसारभरका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु र म विशेष धरानका मेयर एनर्जेटिक ऊर्जावान मेयर हर्क साम्पाङज्यूलाई पनि म एकपल्ट सम्झिन चाहन्छु। उहाँ चाहिँ नि कोकामा पाइप तान्दै हुनुहुन्छ, यहाँबाट हामी बेलुन उडाउँदैछौँ। उहाँले पनि पाइप तानेर ह्याप्पी न्यु इयर मनाइराख्नु भएको छ। हाम्रो सल्लाह त्यसरी भएको हो र जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा शुभकामना दिन चाहन्छौँ। यहाँ विशेष म झरना बहिनीलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आन्तरिक रूपमा हामीलाई खाजा चियाको व्यवस्थापन गरिदिनु भएको छ र सुम्निमा र पारुहाङ प्रतिमा बन्ने स्थल भएको हुनाले उहाँले पुर्खौँदेखि पुस्तौँदेखि बसिआएको चर्चेको उपभोग गरेको आफ्नो नम्बरी जग्गा भवनहरू पनि सुम्निमा र पारुहाङ प्रतिष्ठानलाई प्रदान गरिसक्नु भएको छ। यसरी म सुरेन्द्र तामाङ, प्रेम दाई, हाम्रो जीवन माइला भाइ, कान्छा भाइहरू, यता हाम्रो सिंगे तामाङ सम्पूर्णलाई म एक धन्यवाद दिन चाहन्छु, जसको सहयोगले हामी सुम्निमा र पारुहाङको विशाल प्रतिमा बन्दैछौँ। र अब हामी अघि भर्खर उठेको पैसाले डल्लै सुँगुर ल्याउँदैछौँ, तल गइसकेको छ। भरैसम्म हामी बसेर यहाँनिर मजाले बारबेक्यू गरेर खाएर हामी नयाँ सेलिब्रेसन गर्छौँ। हामी अरूको नयाँ वर्षमा चाहिँ प्राय यो वाबु डाँडामा आएर मासु पोलेर होइन खाएर सेलिब्रेसन गर्छौँ। आज हाम्रो न्यु इयरमा पनि हामी यहीँ बसेर भरैसम्म झरना बहिनीहरूसँग बसेरै नाचगान गरेर साकेला नाचेर हामी सेलिब्रेसन गरेर छुट्छौँ। कोही पनि तपाईँहरू नझर्नु हुन म विनम्र आग्रह गर्न चाहन्छु। भोलि चाहिँ फेरि हाम्रो कार्यक्रमको समापन अन्तिम दिन सप्ताहव्यापीको महिलाहरूको फुटसल सुनसरी जिल्लाको उपाध्यक्ष सुमित्रा नानाको नेतृत्वमा इटरीबाट दुई टिम र धरानको आन्तरिक टिम, त्यसमा हाम्रो झरना बहिनीको पनि उपस्थित हुन्छ फुटबलमा।